जय मसीह र नमस्ते सबैजनालाई गस्पल टिभीमा स्वागत गर्छु। म चाहिँ एना, न्युयोर्क नेपाली चर्चको तर्फबाट बोलिरहेको छु। हामी चाहिँ अहिले क्विन्स न्युयोर्कबाट पोकोनोस पेन्सिल्भेनियामा गइरहेको छौँ फर हाम्रो 2024को रिट्रिट। अनि हामी त्यहाँ पुगेपछि सबै हाम्रो कार्यक्रम देखाइदिन्छौँ।
Speed trap reported ahead.
तिमी आउँछौ भन्ने आशै आशमा।
त्यो त उदित नारायण।
नदी किनारमा गएर सुन्नु म कलकलाएको हुन्छु। म तिम्रो मुटुको धुकधुकीमा सुस्तरी चलबलाएको हुन्छु।
त्यो उदित नारायणले गाएको हो कि ए ऊ प्रकाश होइन, अर्को के पऱ्यो गायक कसको हो?
सुस्तरी चलबलाएको हुन्छु। तिमी आउँछौ भन्ने आशै आशमा। बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आशमा।
Good job, good job. ल।
फेरि जय मसीह र नमस्ते, अनि सबैजनालाई गस्पल टिभीमा फेरि स्वागत गर्दैछु। अब चाहिँ हामी पेन्सिल्भेनियामा आइपुगिसकेको छौँ, घर अगाडिमा पनि बसिरहेको छौँ। हाम्रो न्युयोर्क नेपाली चर्चको 2024 रिट्रिटमा हामी चाहिँ हाइकिङबाट सुरु गर्छौँ। अनि हाम्रो धेरै कार्यक्रम छ, गेम्सहरू, पुल पनि छ, त्यस्तो सबै कुरा। त्यही पनि हामी चाहिँ जहिले पनि सम्झिन्छौँ येशू प्रभु चाहिँ बिचमा, त्यो सबैजना भित्र हुनुहुन्छ, अहिले सङ्गति गरिरहेछौँ। अनि हामी चाहिँ यो यस्तो खालको तिनवटा ठुलो ठुलो घर पाएको छौँ। हामी सबैजना कोचेर सुतिरहेको छौँ, किनभने धेरै मान्छे चाहिँ छ, 100 जस्तै मान्छे एउटा छ। त्यही पनि यस्तो खालको सराउन्डिङमा हुँदाखेरि धेरै घाँस हुने, धेरै ट्रिजहरू हामीलाई चाहिँ धेरै सबैजनालाई ब्रेक हुन लागि चाहिँ राम्रो हो। अनि हामी हाम्रो सबै कुराकानीहरू गर्दाखेरि हजुरहरूलाई पनि ल्याउँछु। अनि यस्तै यस्तै खालको पोकोनोजमा सबै थरी थरी हुन्छ, धेरै खालको ट्रिजहरू अनि सिनरी। अनि यस्तो खालको हामीलाई इम्पोर्टेन्ट हुन्छ कहिलेकाहीँ separate from the electronic world to come appreciate God's creation like this. And that is exactly what we have come here for. And it's really enjoyable because it's just a breath of fresh air. So while we play all of our games and we have fun, we remember to keep God in the midst of it. So as we play games, we will have worship time like we are having one right now. And हेर्दाखेरि enjoy, stay blessed, and have a good day.
One. ऊ त्यहाँ माथि गएर खिच्नु, अलिकति अलिकति माथि जाउँ न भने सबैले भेट्छ। यता हेरौँ है, यता हेरौँ। 1, 2, 3, cheese.
यहाँ सेटिङ गरेको यहाँ।
हामी अब हाइकिङमा पुगेछौँ। हाइकिङ हामी सुरु गर्छौँ अब। अनि कति 5 घन्टा लाग्छ होला।
हाइकिङ सुरु होइन ल ल, कस्तो हुँदैछ ल?
एकदमै राम्रो।
ल।
Just beginning.
Okay.
कहाँदेखि कहाँ।
कति गाह्रो भइरहेको छ बहिनीहरूलाई?
एकदम गाह्रै
हो, यस इन्जोय भइरहेछ।
2 किलोमिटर जति भयो।
भयो जस्तो लाग्छ मलाई त।
2 माइल्स।
2 miles, 2 माइल्स हजुर।
miles, almost 2 miles है। अब 5 माइल भनिरहेको छ। अब भोलि अब
Let's try. अब अलिक कोसिस गर्नु पर्यो अझै।
बल अलि साँचेर।
हजुर, रमाइलो भइरहेछ।
ओके, let's move.
Hello?
हाइकिङको आधी आधी भागमा पुगिसक्यौँ र तलतिर हेर्दाखेरि मेन रोडमा यस्तो राम्रो दृश्यहरू हेर्न सकिन्छ। तपाईँहरू पनि यदि हाइकिङ आउँदै हुनुहुन्छ भने एकदमै रमणीय ठाउँहरू छ, तपाईँहरू पनि welcome छ, आउन सक्नुहुन्छ। इनर्जी पनि बर्न गरौँ, साथै राम्रो भ्यूहरू पनि हेरौँ। हजुर,
आजको हाम्रो यात्रा चाहिँ अति नै महत्त्वपूर्ण प्लस अति नै रमाइलो भएको छ। र हामी चाहिँ आज यहाँ पेन्सिल्भेनिया भन्ने ठाउँमा छौँ होइन। र हामी चाहिँ यसरी
हाइकिङ
हाइकिङमा हामी आइरहेको छौँ र साह्रै रमाइलो भइरहेको छ। र कतिजना टोलीहरू चाहिँ धेरै माथि पुगिसकेको छ। हामी चाहिँ यहाँदेखि चढ्न सकेनौँ। अब यतिमै हामी चाहिँ विश्राम गरेर बसिरहेको छौँ।
स्थगित गर्नु अनि सक्नेहरू माथितिर पुगिसक्यो होइन,
सबैजना माथितिर पुगिसक्यो। एकदमै अप्ठ्यारो ठाउँ रहेछ यहाँनिर हिँड्नुको लागि चाहिँ, तर पनि धेरै रमाइलो भइरहेको छ।
जाँदैछ उनीहरू। एनिवे इन्जोय होइन त सुन्जे। ओके,
एनिवे हामीले चाहिँ अब एकदमै इन्जोय गरिरहेको छौँ होइन। यो चाहिँ हाम्रो चर्चको रिट्रिट हो। First time, first experience.
शोभा बहिनीले चाहिँ पहिला कतै यस्तो खालको हाइकिङ चाहिँ गर्नुभएको थियो?
नेपालमा चाहिँ मैले हाइकिङहरू गरिरहन्थेँ होइन।
ए, कुन ठाउँमा?
अब यस्तै बनेपातिर होइन, त्यस्तो त्यस्तोको डाँडाहरूतिर लैजान्थ्यो पहिला होइन। 5 दिनभरिको होल डेको 8 घन्टा 9 घन्टाको।
ए, कस्तो डिफ्रेन्ट पाउनुभयो?
तर त्यतिखेर मजाले हिँड्नु सक्थेँ, तर अहिले चाहिँ धेरै भने अब एकदम स्ट्यामिना चाहिँ पुरा डाउन भइसकेको छ। अन्त अहिले सकिनँ आज चाहिँ।
भौगोलिक परिवेश चाहिँ उता नेपालमा र यहाँ अमेरिकामा यो कस्तो लाग्यो, कतिको फरक पाउनुभयो?
हजुर, अब आजको यो सिनरी त अब मलाई कस्तो एउटा एउटा नै लाग्यो हेर्नुहोस् है, नेपालै जस्तै लाग्यो आज। यो जुन छ नि, यो जुन हामी चढ्यौँ, यो डाँडा, यो ढुङ्गामा हिँडेको चाहिँ अब पहिला पहिला म जुन ठाउँमा जान्थेँ नि त्यो त्यस्तै नै लाग्यो मलाई।
है, हजुर,
हेर्नुहोस्, नेपालै जस्तै अनुभव भइरहेछ, नेपालमै छु जस्तै।
है, ल जे होस्,
खुसी लागेछ, एकदम रमाइलो भयो।
जे होस् प्रभुको महिमा होस् होइन।
हजुर।
होइन होइन, माथि हो।
नसक्नेको लागि गन्तव्य स्थान यही हो, सक्नेहरूको अझै अगाडि छ,
हामी त अब ब्याक हुने।
सकिन्छ दाइ, जाउँ जाउँ। यहाँ यतिसम्म त आइसक्यो, मान्छे किन नजाने, जाउँ।
अब त खासै छैन।
माथिबाट झन् राम्रो भ्यू देख्छ।
अब यहाँ माथि गएपछि त सकाउँछ।
त्यही त, यति त आइसक्नु भयो। यो कति हजुर त कति 98-90% तपाईँले कम्प्लिट गर्नुपर्छ यहाँ।
अझै अझै
अब धेरै छैन, बिस्तारै हिँडेपछि भेटिहालिन्छ।
औ माथि उहीँ त छ अब त। 10% हो दाइ, माथिबाट झन् भ्यू हेर्नुपर्छ, वरिपरि यताको डाँडा यताको डाँडा हेर्नुपर्छ, मजा आउँछ।
गइराखेको छ।
माइकल दाइको भ्युवर्स धेरै बढ्छ दाइ।
सकिन्छ दाइ, सकिन्छ, बिस्तारै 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 थोरै स्टेप लिएर हेर्नु दिदी।
ल आज हाइकिङ कि ट्रेकिङ कस्तो हुँदैछ दाजु तिमीहरूलाई चाहिँ?
सकिन्छ
त धेरै गाह्रो भयो, सकि नसकी यहाँसम्म आइपुग्यो।
जे होस् क्यालोरी बर्न हुँदैछ नि।
सकिन्छ, त्यही त यहीँ
अझै जारी नै छ।
जाउँ।
उहाँहरू त गएर सकिन्छ हेर्नु। पुगेको छैन, टुङ्गो लागेको छैन।
हजुर हुन्छ, सक्छु।
हजुर त सक्नुहुन्छ, हजुर त सक्नुहुन्छ, स्योर हो।
म दाइलाई साथ दिएको क्या नसक।
अझ माथि जाने हो, माथि भ्यू टावरमा।
होइन, नजाने भाइ, नजाने, अब यति नै हो, यति नै हो। अब कोही जाँदैन माथि, कोही पनि फर्किने हो।
खुला छैन खुला छैन।
अब यहाँबाट हामीलाई हाफ एन आवर तल लाग्छ, खुट्टा तरतर काट्छ, हामी त सक्छ है।
अझै माथि पनि रहेछ क्या हो?
हिँड न बुढी। यता अब यो लास्ट पोइन्ट यही हो, लास्ट पोइन्ट यही हो हाम्रो। ल
महिमा गर्ने हो, तपाईँहरू एकछिन थकाइ मेट्नुहोस्।
लास्ट पोइन्ट यही हो।
हामी त पछाडि
होइन, नगर्नु मजा यसलाई।
ओ राजेन्द्र दाजु,
अझ माथि जाउँ न। ल।
होइन होइन माया, सबैजनालाई हेर्नुपर्छ नि त।
दाइ कमसेकम खोलादेखि ठाउँ त जाऊँ न।
अझै बेसी छ खोला। अहिले यहाँबाट झरेर तल खोला देख्ने ठाउँ छ नि, हो त्यहाँ गएर ग्रुप पिक्चर खिचौँ। त्यहाँबाट ग्रुप पिक्चर खिचौँ, अनि त्यहाँबाट होइन होइन भाइ सक्दैन, दिदीहरू पुगेर गइसक्यो, उहाँहरूलाई गाह्रो भयो क्या।
अझै अझै माथिसम्म छ नि यो ढुङ्गाको सबै ढुङ्गै ढुङ्गा हो के, सम्म छैन माथि।
हामी त योभन्दा माथि
नगएसम्म कहाँ देख्छ?
यति ढुङ्गा छ अझै यहाँ माथि। हामी रेड डट ट्रायलमा छौँ क्या, रेड डट ट्रायल हेर न।
Does anyone have tissues?
केही गर्दैन, जब हामीले छुँदैन उसले के पनि गर्दैन। लु प्रार्थना मात्रै गरेर निस्किनु न।
राम दाइ आउनुहुन्छ, राम दाइ। राम दाइहरूलाई पठाउनु।
ए बहिनीलाई हामी लिन जान खोजिरहेको थियो, आइपुग्नु भएको छ। ल स्वागत छ, आउनु आउनु।
लिन आउनु भएन त के?
के अरे?
ठिक्क पार्नुभयो भने देखेर।
हजुर
देखेर ठिक्क पार्नुभयो भने
थाहा छ मलाई। आइ
म त भाइले खोजेको अघिबाट।
त्यो बहिनी र आमाहरू कस्तो बलियो कि?
बलियो नि।
टाटुक आइसक्नु सबैजना।
ल भाउजूले पनि जित्नु भयो।
जित्यो गोल्ड मेडल।
रिबन क्रस भयो नि किरण सर?
हो नि त।
हो त।
सबैजनालाई जय मसीह। मलाई देख्नुहुन्छ नि? यत्रो टाढामा आएर नि किन नदेख्ने होइन?
देखिन्छौँ देखिन्छौँ, हामीले देखिएको
परमेश्वरलाई धन्यवाद आओस् है। अब हामी चाहिँ अब कतिजना यहाँ आउन सक्यौँ थाहा भएन, जति आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यत्रो हाइकिङ गरेर लगभग हामी एक घन्टा भन्दा पनि बढीको चाहिँ उकालोको यात्रा गरेर हामी आइपुगेको छौँ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा त यो हाम्रो यो यसपालिको हाम्रो रिट्रिट चाहिँ एकदमै ऐतिहासिक रिट्रिट र हाम्रो दुईवटा मण्डलीहरू मर्ज भए पछाडि यो पहिलोचोटि हामीले यो रिट्रिट हामीले गर्दैछौँ। र आजसम्म यो सहभागिता पनि यति उत्साहजनक सहभागिता छ कि अब हामीले एक्सपेक्ट गरेको भन्दा पनि एकदमै धेरै राम्रो अनि धेरैजनाको सहभागिता छ। लगभग अहिलेसम्म भोलि केही हामीसँग जोडिँदै हुनुहुन्छ, त्यो बाहेक अहिलेसम्म मात्रै पनि हाम्रो 80 जनाभन्दा बढी को चाहिँ हाम्रो सहभागिता छ। तर यो हाइकिङमा यत्रो च्यालेन्ज दिएर यहाँ आउनेको पनि अब हामीले गनेको छैन। मलाई लाग्छ हामी कम्तीमा पनि 30-40 जना, अलिअलि बढाएर भन्दा पनि 30-40 जना जति हामी आइपुगेको छौँ होला सायद जस्तो लाग्छ। अनि सबै कुराको लागि तपाईँहरूलाई एकदमै धन्यवाद। यो अर्गनाइज गर्ने टिमलाई, विशेष गरेर हाम्रो विमल ब्रदर अनि हाम्रो सकुना ब्रदर अनि हाम्रो अमृत ब्रदरहरू, जति पनि ब्रदरहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, मैले फेरि नाम लिन सबैको लिन थालेँ भने कसैको छुट्ला फेरि चित्त दुख्छ। हजुर सबैजनाले यति धेरै मेहनत गर्नुभएको छ यो एउटा चाहिँ ऐतिहासिक रूपमा सम्पन्न गर्नको लागि तपाईँहरूको एकदमै सबै ठुलो हात छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको होस् यहाँहरूलाई। र एउटा छोटो हामी प्रार्थना गरौँ अनि त्यस पछाडि चाहिँ एउटा छोटो सङ्गति जस्तो विशेष गरेर प्रार्थना नै हो यो। अनि हामी गरेर फेरि चाहिँ एकछिन अब फोटो खिच्ने, रमाइलो गर्ने, अनि त्यस पछाडि चाहिँ अब हामी फेरि ब्याक टु the parking हामी गर्नेछौँ है त। म छोटो प्रार्थना गरेर हामी सुरु गरौँ। थाक्नु भएको छ होइन, तपाईँहरूले एउटा इनर्जी निकाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यति राम्रो हाम्रो चाहिँ न्युयोर्क नेपाली मण्डलीको यति राम्रो सर्ट लगाएर हामीले परमेश्वरको नाउँको हामीले प्रशंसा गरिरहेको छौँ। एमेन सबैजनाले है। फेरि आजलाई समयले डाँडा काटे यति आनन्द मानिराख्नु भएको छ होइन, अब रमाइलो पनि गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अब धेरै समय म नलिउँ, अरू चाहिँ भजनहरू एउटा मेबी एउटा दुईवटा भजनहरू के के तयारी गर्नु भएको छ ब्रदरहरूले, यसो गरौँ। अनि त्यस पछाडि हाम्रो
सुस्मिता बहिनीले आउँछ हौ यो त।
Fine. I'll eat it.
Samuel.
सोलिरहने अलग्गै, नत्र छुने थियो नि त।
हजुर, तपाईँले फोटो खिच्नुहुँदैछ?
भिडियोको। ए, अनि रिट्रिट कस्तो हुँदैछ हजुरहरूको?
धन्यवाद। एकदम राम्रो,
रमाइलो भइरहेछ नि होइन?
स्प्रिङ रिट्रिट चाहिँ साह्रै राम्रो भएको छ,
हस्,
एकदम खुसी लागिरहेछ। हजुरले भिडियो पनि लिइरहनु भएको छ।
बढी बच्छ।
अहिले नै हालिदिन्छु नि, अब अहिले हाल्छु।
हाल्छ हाल्छ। उता रिप्स डल्लै छ।
रिप्स ओभेनमा बनाउँदै भन्ने भयो। मासु नै गयो, चुच्चे मासु नै गयो, फर्केर तान्नुपर्छ भएन यार। तेरिका मासु गयो भने त अन्त त्यो त पुगेन।
अनि के हुँदैछ दाइ यो कुरा?
खाना पर्छ बेलुका।
त्यो भए मैले अघि काम गरिसकेँ।
गाडी रोक्नु बित्तिकै फर्स्टमा क्या
त्यही त
त्यही माछा मार्छ भनेर नि त्यो लेखेको हो कि त्यहाँ चाहिँ।
हजार हजार हानिदिन्छ।
गाडी लाग्छ होला है।
ल मिलाउ त एकचोटि ल।
त्यही।
फेरि पनि तपाईँको नामलाई उचाल्दछौँ परमेश्वर। तपाईँ हामीलाई साँच्चै नै हिजो अनि आज यो सुन्दर दिन दिनुभएको छ। प्रभु, हामी शरीरमा थकानको बावजुद पनि तपाईँ परमेश्वरलाई यसको लागि हामी धन्यवाद दिवस दिएका छौँ। धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा आउनुभएको छ, हाम्रो प्रार्थना तपाईँ स्वागत गर्दछौँ। धन्यवाद। अबको रहल समय बाँकी समय तपाईँको हातमा राख्दै नाम येशू बिन्ती प्रार्थना हामीलाई ग्रहण गर्नुहुने येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी।
हाम्रो योपालिको हाम्रो थिम चाहिँ मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ भन्ने छ है। बढ्दै जाओ, मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाने हाम्रो न्युयोर्क नेपाली चर्च हुन सकोस्। अनि हिजो बेलुकी चाहिँ हामीले हाम्रो प्रभुको बोलावटमा हामी बढ्दै जाउँ भन्ने विषयमा हामीले एकछिन वचन स्मरण गरेको थियौँ। म फेरि तपाईँहरूलाई एकछिन हिजोको वचनमा पनि अलिकति केन्द्रित गर्न चाहन्छु। आज चाहिँ हामी उहाँको बोलावटमा बोलाएकाहरू चाहिँ परमेश्वरलाई चढाउने स्तुति, प्रशंसा, प्रार्थना र आराधनाको जीवनमा हामी बढ्दै जाउँ, बढ्दै जाउँ, कोही पनि नघटौँ। आमेन।